यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। कृषि मन्त्री शिवराज सिंह चौहानले सिन्धु जल सन्धि स्थगित गर्नाले राजस्थान, हरियाणा, पंजाब र हिमाचल प्रदेशका किसानहरूलाई धेरै लाभ हुने बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा नयाँ Overseas Citizen of India OCI पोर्टलको शुभारम्भ गर्नुभयो। पंजाब पुलिसले राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने प्रयासलाई विफल पार्दै दुई व्यक्तिलाई पक्राउ गरेको छ। गभर्नमेन्ट ई मार्केट प्लेस जेम विश्वको सबैभन्दा ठूलो र सुगम जनसाधारण ई खरिद मञ्च सिद्ध भएको छ। अनि आईपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्स अनि सनराइजर्स हैदराबाद बीच म्याच जारी छ। अब समाचार विस्तारमा। कृषि मन्त्री शिवराज सिंह चौहानले सिन्धु जल सन्धि स्थगित गर्नाले राजस्थान, हरियाणा, पंजाब र हिमाचल प्रदेशका किसानहरूलाई धेरै लाभ हुने बताउनु भएको छ। कृषि मन्त्रीले आज नयाँ दिल्लीमा देशभरिका किसानहरूका विभिन्न समूहहरूसित वार्तालाप गर्नुहुँदै यो कुरा बताउनु भएको हो। श्री चौहानले भविष्यमा यस जलको उपयोग बारेमा एक व्यापक रणनीति बनाइने बताउनुभयो। कृषि मन्त्रीले सिन्धु जल सन्धिको निलम्बनलाई ऐतिहासिक निर्णय भनी बताउनुभयो। उहाँले पाकिस्तानलाई पानी दिनु भारतीय किसानहरूमाथि अन्याय भएको बताउनुभयो। कृषि मन्त्रीले किसान समूहका प्रतिनिधिहरूसितको वार्तामा सिन्धु जल सन्धिबारे सुझावहरू पनि लिनुभएको छ।
बगलिहार एक परियोजना है जिससे पाकिस्तान गाद नहीं निकालने दे रहा था हमें, जो मिट्टी जमा हो जाती, बांध भर जाते हैं, इसी समझौते का बहाना बना के। लेकिन अब सलाल बांध और बगलिहार बांध दोनों से पानी निकाल के हमने गाद निकालने का काम शुरू कर दिया। पाक दादागिरी करता था, सिंधु जल समझौता है, गाद भी नहीं निकालने देंगे। अब गाद तो क्या, एक बूंद नहीं छोड़ेंगे। जो हमारे 4-5 राज्य हैं, जम्मू कश्मीर से लेके राजस्थान, हरियाणा, पंजाब, हिमाचल का भी कुछ हिस्सा आएगा, सारी संभावनाओं पर विचार करके और कैसे भारत के किसानों के हक में, हित में इस पानी का उपयोग किया जाए, उसकी योजना बनाई जाएगी।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा नयाँ Overseas Citizen of India OCI पोर्टलको शुभारम्भ गर्नुभयो। यो पोर्टल हालका कमजोरीहरूलाई हटाउन र प्रयोगकर्ता अनुभव सुधार गर्न शुरू गरिएको हो। गृह मन्त्रालयले भनेको छ, नयाँ ओसीआई पोर्टल विगत एक दशकमा भएको महत्वपूर्ण तकनिकी प्रगति र ओसीआई कार्ड धारकहरूबाट प्राप्त प्रतिक्रियापछि विकसित गरिएको हो। थलसेना प्रमुख जेनरल उपेन्द्र द्विवेदीले आज राजस्थानको लोंगेवाला अग्रिम चौकीहरूको भ्रमण गर्नुभयो। कोनार्क कोरका सैनिकहरूसँग अन्तर्क्रिया गर्नुहुँदै सेना प्रमुखले अपरेशन सिन्दूरको समयमा अनुकरणीय भूमिका निर्वाह गरेकोमा सेनालाई बधाई दिनुभयो। जेनरल द्विवेदीले भारतीय वायुसेना र सीमा सुरक्षा बलसँगको समन्वयमा गरिएका संयुक्त अपरेशनहरूको पनि समीक्षा गर्नुभयो। उहाँले शत्रुको ड्रोनलाई सफलतापूर्वक निष्क्रिय पारेकोमा सेनाको प्रशंसा पनि गर्नुभयो। अपरेशन सिन्दूर भारतीय सेना, वायुसेना अनि सीमा सुरक्षा बलद्वारा जैसलमेरदेखि कच्छ क्षेत्रसम्म फैलिएको मरूभूमि क्षेत्रमा गरिएको एक द्रुत र समन्वित परिचालन अपरेशन थियो। भारतीय जनता पार्टीका महासचिव तरूण चुगले 8 मेको दिन अमृतसरको स्वर्ण मन्दिरमा पाकिस्तानले गरेको कथित हवाई हमलाले पाकिस्तानी सेना र सरकारको मानसिक दिवालियापन झल्काउने बताएको छ। भारतको अपरेशन सिन्दूरको बदलामा पवित्र स्वर्ण मन्दिरमा ड्रोन र मिसाइलद्वारा गरिएको हवाई हमलाको बारेमा सेनाका एक अधिकारीको भनाई उद्धृत गर्दै श्री चुगले हाम्रा बहादुर सिपाहीहरूले आक्रमणलाई विफल पारे भनी बताउनुभयो। उहाँले हामी हाम्रा बहादुर सिपाहीहरूलाई सलाम गर्छौं भन्नुभयो। श्री चुगले पुञ्चको गुरूद्वारामा पाकिस्तानी सेनाले गरेको आक्रमणको पनि उल्लेख गर्नुभयो, जसमा 3 जनाको मृत्यु भएको थियो। एउटा महत्वपूर्ण अभियान अन्तर्गत पंजाब पुलिसले राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने प्रयासलाई विफल पारेको छ र दुई व्यक्तिलाई पक्राउ गरेको छ। उनीहरूले संवेदनशील सैन्य जानकारी लीक गरिरहेका थिए। पंजाब पुलिसका प्रमुख गौरव यादवले भन्नुभयो, गुरदासपुरका सुखबीर सिंह र करणवीर सिंहले इस्लामाबाद, पंजाब, हिमाचल प्रदेश र जम्मू कश्मीरमा अपरेशन सिन्दूरसित सम्बन्धित वर्गीकृत जानकारी, यसमा सेनाको गतिविधि र रणनैतिक स्थानहरूको जानकारी पाकिस्तानको खुफिया एजेन्सी आईएसआईलाई दिइरहेका थिए। गुरदासपुर पुलिसले दुवै संदिग्ध जासुसलाई पक्राउ गरेको छ। उनीहरूको मोबाइल फोनको फोरेन्सिक परीक्षणबाट यो जानकारी पुष्टि भएको छ। पुलिस टीमले उनीहरूबाट 3वटा मोबाइल फोन र कारतूस पनि बरामद गरेको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तको सीमावर्ती क्षेत्र किल्ला अब्दुल्लाको गुलिस्तान क्षेत्रमा कार बम विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्, जसमध्ये 8 जना गम्भीर घाइते छन्। गुलिस्तान शहरको क्वेटा चमन राष्ट्रिय राजमार्गमा रहेको जब्बार कमर्सियल बजारमा विस्फोट भएको हो। यो पाकिस्तानको फ्रन्टियर कर्प्स किल्ला नजिकै छ। भीषण विस्फोटबाट त्यस क्षेत्रका धेरै दोकान र वाहनहरू ध्वस्त भएका छन् भने एफसी फोर्टको पर्खालमा पनि क्षति पुगेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्नु सक्नुहुनेछ। गभर्नमेन्ट ई मार्केट प्लेस जेम विश्वको सबैभन्दा ठूलो र सुगम सार्वजनिक ई खरिद प्लेटफर्म साबित भएको छ। आज नयाँ दिल्लीमा जेमको 8औं स्थापना दिवसको अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै जेमका प्रमुख कार्यकारी अधिकारी मिहिर कुमारले यो जानकारी दिनुभएको हो। यस अवसरमा उहाँले जेमको प्लेटफर्ममा 10 लाख भन्दा बढ़ी सूक्ष्म, साना तथा मझौला उद्यम, 1,30,000 हस्तकलाकार तथा बुनकर, 1,84,000 महिला उद्यमी अनि 31,000 स्टार्टअपहरू उपलब्ध रहेको पनि जानकारी दिनुभयो। श्री मिहिर कुमारले जानकारी दिनुभयो, केवल 8 वर्षमा जेमको प्लेटफर्मले अधिकतम सार्वजनिक खरिद र बलियो डिजिटल वातावरण सृजना गरेको छ। जेमको कार्यकारी अधिकारीले थप जानकारी दिए अनुसार मञ्चमा हाल 1,64,000 भन्दा बढ़ी प्राथमिक खरिददारहरू अनि 4,20,000 सक्रिय विक्रेताहरू छन् अनि 10,000 भन्दा बढ़ी उत्पाद श्रेणीहरू र 330 भन्दा बढ़ी सेवाहरू प्रदान गर्दछ। उहाँले जेममा हुने 97% कारोबार अब कुनै पनि कारोबार शुल्कबाट मुक्त रहेको बताउनुभयो। जेमलाई सबै 36 राज्य र केन्द्र शासित प्रदेशहरूमा अपनाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 25 मे को दिन आकाशवाणीको मन की बात कार्यक्रम मार्फत देश र विदेशका श्रोताहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 122औं संस्करण हुनेछ। श्रोताहरूले आफ्ना विचार र सुझावहरू टोल फ्री नम्बर 1800 117800 को माध्यमले प्रस्तुत गर्न सक्नेछन्। श्रोताहरूले नरेन्द्र मोदी एप वा MyGov open forum मार्फत पनि आफ्ना सुझावहरू साझा गर्न सक्नेछन्। आगामी संस्करणका लागि सुझावहरू यस महिनाको 23 तारीकसम्म स्वीकार गरिनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज नेदरल्याण्ड्सको हेगमा रणनैतिक विशेषज्ञहरूसित बैठक गर्नुभयो। बैठकपछि सोसियल मिडिया मार्फत एक पोस्टमा डाक्टर जयशंकरले विशेषज्ञहरूसित राम्रो छलफल भएको बताउनु भएको छ। उहाँले बहुध्रुवीयता र रणनैतिक स्वायत्तताको युगमा भारत तथा नेदरल्याण्ड्स र युरोपेली संघलाई अझ गहिरो रूपमा संलग्न गराउने बारे वार्तालाप भएको बताउनुभयो। विदेश मन्त्री नेदरल्याण्ड्स, डेनमार्क र जर्मनी तीन देशहरूको भ्रमणको पहिलो चरणमा हेग पुग्नु भएको छ। भ्रमणको क्रममा विदेश मन्त्रीले तीन देशका शीर्ष नेताहरूसित भेटघाट गर्नुहुनेछ अनि तीनै देशका विदेश मन्त्रीहरूसित द्विपक्षीय सम्बन्ध र पारस्परिक हितका क्षेत्रीय तथा वैश्विक मुद्दाहरूमा छलफल गर्नुहुनेछ। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडन प्रोस्टेट क्यान्सरले पीड़ित हुनुहुन्छ। यसको जानकारी उहाँको कार्यालयले एक बयान मार्फत दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडनको स्वास्थ्यबारे चिन्ता व्यक्त गर्नुभएको छ। सोसियल मीडिया पोस्टमा श्री मोदीले उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। आईपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद बीच म्याच जारी छ। सनराइजर्स हैदराबादले पहिलो टस जितेर बलिङ गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार सुपर जायन्ट्सले 6 ओभरमा कुनै विकेट नगुमाई 69 रन बनाएको छ। गयानाको स्पार्टा एसीखिबो तटमा रहेको सीताराम राधाश्याम मन्दिरमा हनुमानजीको 16 फिट अग्लो मूर्ति अनावरण गरिएको छ। यो मूर्ति भारतबाट निर्यात गरिएको हो। आस्था र भाइचाराको प्रतीक यस मूर्तिको स्थापना भारतीय समुदायको लागि महत्वपूर्ण रहेको छ। अब अन्तमा मुख्य समाचार। कृषि मन्त्री शिवराज सिंह चौहानले सिन्धु जल सन्धि स्थगित गर्नाले राजस्थान, हरियाणा, पंजाब र हिमाचल प्रदेशका किसानहरूलाई धेरै लाभ हुने बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा नयाँ Overseas Citizen of India OCI पोर्टलको शुभारम्भ गर्नुभयो। पंजाब पुलिसले राष्ट्रिय सुरक्षालाई खतरामा पार्ने प्रयासलाई विफल पार्दै दुई व्यक्तिलाई पक्राउ गरेको छ। गभर्नमेन्ट ई मार्केट प्लेस जेम विश्वको सबैभन्दा ठूलो र सुगम जनसाधारण ई खरिद मञ्च सिद्ध भएको छ। अनि आईपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद बीच म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा भोलि बिहान 7:25 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।